झापा जिल्ला अन्तरपालिका कर्मचारी फुटबल प्रतियोगितामा आज भएको खेलहरूमा अर्जुनधारा नगरपालिका र भद्रपुर नगरपालिका विजयी भएका छन्। कमल गाउँपालिका 5 पाडाजुहीको गुहेश्वरी आधारभूत विद्यालयको दमक लखनपुर भेटरान खेल मैदानमा आजबाट सुरु भएको झापा जिल्ला अन्तरपालिका कर्मचारी फुटबल प्रतियोगिताको पहिलो उद्घाटन खेलमा गौरादह नगरपालिका र अर्जुनधारा नगरपालिका बीच खेल भएको थियो। दुवै टिमले खेलको अन्तिम समयसम्म पनि गोलविहीन बराबरी खेलेपछि टाइब्रेकरबाट विजेता चुनिएको थियो, जसमा अर्जुनधारा नगरपालिकाले 7 मध्ये 5 गोल गर्दै विजयी भएको छ भने गौरादह नगरपालिकाले 7 मध्ये 4 गोल मात्र गरेपछि पराजित हुन पुगेको हो। त्यस्तै आजै भएको बुद्धशान्ति गाउँपालिका र भद्रपुर नगरपालिका बीचको दोस्रो खेलमा भद्रपुर नगरपालिका 3-2 गोल अन्तरले विजयी भएको छ। दुई टिम बीच भएको खेलमा पहिलो हाफमा भद्रपुरले पहिलो गोल गरेको थियो, जसको केही मिनेटमै बुद्धशान्ति गाउँपालिकाले गोल फर्काउँदै खेल बराबरी भएको थियो। त्यसपछि दोस्रो हाफको खेलमा भद्रपुर नगरपालिकाले कर्नर मार्फत थप गोल गरे लगत्तै बुद्धशान्ति गाउँपालिकाले पनि कर्नर मार्फत नै थप गोल गर्दै खेललाई बराबरी बनाएको थियो र खेलको अन्तिम समयमा भद्रपुरका लागि चन्द्र प्रधानको थप एक गोलसँगै भद्रपुर विजयी भएको हो। यस वर्ष कमल गाउँपालिकाले आयोजना गरेको यस खेल प्रतियोगितामा गौरादह नगरपालिका, भद्रपुर नगरपालिका, बुद्धशान्ति गाउँपालिका, अर्जुनधारा नगरपालिका र कमल गाउँपालिकाका विभिन्न पदाधिकारीहरूको आतिथ्यता रहेको थियो। त्यसैगरी यस प्रतियोगितामा भोलि शनिबार बिहान 11 बजे मेचीनगर नगरपालिका र बिर्तामोड नगरपालिका बीच पहिलो खेल हुनेछ भने दोस्रो खेल दिउँसो 12:30 बजे झापा गाउँपालिका र कमल गाउँपालिका बीच हुनेछ र भोलि नै हुने अन्तिम खेलमा दिउँसो 2 बजे हल्दीबारी गाउँपालिका र शिवशताक्षी नगरपालिका प्रतिस्पर्धा गर्नेछन्।